बल्खु तरकारी बजार हेर्दाहेर्दै डुब्यो, तत्काल खुल्ने अवस्था छैन। काठमाडौंमा बाढीमा डुबेको बस्ती काभ्रेको बनेपा बजार डुब्यो। काठमाडौंमा ३८२ घर डुबे, १३८ जनाको उद्धार। गुण्डा नाइके गिरी पुन मोरङ कारागार सरुवा। काठमाडौंमा बाढी, शङ्खमूल पार्कमा डुबान। नारायणहिटी दरबार संग्रहालयमा सुनको बग्गी सार्वजनिक। गोर्खा नगरपालिकाका विद्यालयहरू 28 गतेबाट खुल्ने। रेलका 160 भन्दा बढी कर्मचारीलाई हाजिरीमा रोक। महालक्ष्मी बैंक प्रकरण पहिलो धितो नक्कलीको दाबी। उजुरी परेपछि 25 तोला सुन फिर्ता। मिलोमतोमा लाग्यो लुम्बिनीमा 3 अर्ब भन्दा बढीको 4वटा ठेक्का। सुङ्खा सभाको माध्यममा एकै परिवारका 6 जनाको विभत्स हत्या। खोप दिएर जनतालाई बचाउनु सरकारको पहिलो प्राथमिकता भन्दै शेरबहादुर देउवाको भनाई। मध्यरातमा बाबुरामले भने एमसीसी कार्यान्वयन गरौं। केपी ओलीलाई दुर्वचन, मिथ्या र अपशब्द बाहेक केही बोल्न आउँदैन भन्दै वामदेव गौतमको भनाई। आज देशका अधिकांश स्थानमा पानी पर्ने, केही स्थानमा भीषण वर्षाको सम्भावना। जितको घोषणा गर्दै पञ्जशीर प्रान्तको मुख्यालयमा तालिबान। सुनको मूल्य घट्यो, सरकारलाई सुदेश पराजुलीको प्रश्न। जयसिंह मारिँदा नबोल्ने, मोदीको विरोध गर्दा कानुन लगाउने। मर्न तयार छु तर तालिबान सामु आत्मसमर्पण गर्दिन भन्दै अपदस्थ उपराष्ट्रपतिको भनाई। कुलमान घिसिङ र परीक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने सदाको झैं तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौंमा बाढीका कारण 382वटा घर डुबानमा परेका छन्। 138 जनालाई प्रहरीले उद्धार गरेको छ भने गैरातीदेखि परेको वर्षाका कारण खोला किनारका बस्ती डुबानमा परेका छन्। ती बस्तीका बासिन्दा जोखिममा परेपछि प्रहरीले उद्धार गरेर सुरक्षित स्थानमा लगेर राखेको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार बल्खुको तरकारी बजार, कुलेश्वरको हाउसिङ क्षेत्र, कोटेश्वरको नयाँ क्षेत्र, बालाजुको नेपाल टावरको तल्लो क्षेत्र, शङ्खमूल पार्क, कालीमाटीको तरकारी बजार क्षेत्र डुबानमा परेका छन्। एसएसपी सिंहका अनुसार मानवीय क्षति भने भएको छैन भन्दै बताइएको छ। बाढीले काठमाडौँको खोला किनारका बस्ती नराम्रोसँग प्रभावित बनेका छन्। बल्खुको तरकारी बजार पनि पुरै डुबानमा परेको छ भने गाडीहरू पनि बाढीमा परेका छन्। बागपति, विष्णुमती, इच्छुमती, धोबी खोला, बल्खु खोला, मनोहरा खोला, सामाखुसी खोला लगायतका नदीहरूमा बाढी आएको छ भने सो बाढीले तटीय क्षेत्रका बस्तीहरू डुबाएको छ। घरमा बाढी पसेपछि स्थानीयवासीको बिचल्ली भएको छ। उनीहरू घरभित्र पसेको पानी फाल्न व्यस्त देखिन्छन्। शङ्खमूलको खोला किनारको सडकमै बाढी आएको छ भने विशेष गरी खोला किनारका सुकुम्बासी बस्तीहरू पनि बढी प्रभावित बनेका छन्। त्यसैगरी काभ्रेको बनेपा स्थित पुल बजार क्षेत्र डुबानमा परेको छ। गैराती वर्षा र बाढीले सोमबार बिहान पुल बजार क्षेत्र डुबानमा परेको हो भने वरपरका घर पसल जलमग्न भएका छन्। पैदल यात्रु र सवारी साधन समेत पार गर्न समस्या बढेको छ। त्यसैगरी गैरातीको बाढीले बल्खु तरकारी बजारमा करिब 1 करोडको क्षति भएको अनुमान सञ्चालकले गरेका छन्। तरकारी बजार ध्वस्त भएको भन्दै तत्काल खुल्ने अवस्था नरहेको पनि सञ्चालकको भनाइरहेको छ। बल्खु तरकारी बजारका सञ्चालक मोहन बस्नेतले भनेका छन्, बजारमा प्रारम्भिक रूपमा 1 करोड रुपियाँको क्षति भएको अनुमान गरेका छौँ। बजार ध्वस्त छ, तुरन्तै सञ्चालनमा आउन सक्ने अवस्था छैन भन्दै बताइएको छ। तपाईहरुले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शकबन्धु, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले millennium challenge account MCC pass गराउन आह्वान गरेका छन्। जनता समाजवादी पार्टी जसपाका नेता समेत रहेका भट्टराईले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै एमसीसी बारेमा आफ्नो धारणा राखेका हुन्। आइतबार मध्यरातमा स्ट्याटस लेख्दै उनले भनेका छन्, यसमा राष्ट्रिय सहमति गरौं, उच्चस्तरीय राजनीतिक कूटनीतिक वार्ता मार्फत भारतसँगका सबै विवाद हल गरी असल छिमेकी बनौं, चीनसँगका पारवाहन लगायत सम्झौता कार्यान्वयन गरौं, अमेरिकी चिठी आदान प्रदान सहित एमसीसी कार्यान्वयन गरौं, युवा देशमा बसेर समृद्धि भए नै राष्ट्रियता बस्नेछ भन्ने बुझौं भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी एमसीसी कार्यान्वयन गरौं भन्दै मध्यरातमा बाबुराम भट्टराईले भनेका छन्। दर्शकबन्धु, तालिबानले गत अगस्त 15 मा सत्ता कब्जा गरे यता अफगानिस्तानका अपदस्थ उपराष्ट्रपति अमरुल्लाह साहेल देशकै पञ्जशीर प्रान्तमा बसिरहेका छन्, जुन अफगानिस्तानको एक मात्र त्यस्तो प्रान्त हो जसलाई तालिबानले अहिलेसम्म कब्जा गर्न सकेको छैन। बरु त्यहाँका तालिबान विरोधी लडाकुले तालिबानका लडाकुलाई चुनौती दिइरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अहिले पनि त्यही दुई पक्षबीच भीषण युद्ध जारी रहेको छ। तालिबान विरुद्ध लडिरहेको रेजिस्टेन्स फोर्सको नेतृत्व अपदस्थ उपराष्ट्रपति साहेलले नै गरिरहेका छन्। उनले भनेका छन्, म एकमुठी श्वास छौन्जेलसम्म तालिबान विरुद्ध लडिरहनेछु भन्दै उहाँले बताउनु भएको छ। यसै क्रममा अपदस्थ उपराष्ट्रपति साहेल बेलायती पत्रिका डेमी मेलमा लेख्दै भनेका छन्, पञ्जशीरमा तालिबान विरुद्ध लड्ने निर्णय गर्ने बेला मैले आफ्ना सुरक्षाकर्मीलाई भनेको छु, यदि तालिबानसँगको युद्धमा म घाइते भए भने मेरो टाउकोमा दुईपल्ट गोली हानिदिनु, तर म तालिबान सामु आत्मसमर्पण गर्न चाहन्न भन्दै उहाँले बताउनु भएको छ। तालिबानी लडाकु राजधानी काबुल प्रवेश गरेकै दिन राष्ट्रपति अशरफ घानीले देशै अफगानिस्तान छाडेर भागे पनि उपराष्ट्रपति सालेह भने देशभित्रै रहेर तालिबानलाई चुनौती दिइरहेका छन्। विशेष गरी म मर्न तयार छु, तालिबान सामु आत्मसमर्पण गर्दिन भन्दै अपदस्थ राष्ट्रपतिले भनेका छन्।
दर्शकबन्धु, सत्तारूढ गठबन्धन नेकपा एकीकृत समाजवादी निकट अनेरा सबैका अध्यक्ष सुदेश पराजुलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध नगर्न गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिको विरुद्धमा थप आन्दोलन गर्ने चेतावनी दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध प्रदर्शन नगर्न भन्दै गृह मन्त्रालयले पटक पटक सूचना जारी गरेपछि सत्तारूढ गठबन्धनको विद्यार्थी संगठन अखिलले सोमबार पनि मिन भवनमा प्रदर्शन गर्ने भनेको छ। यो सरकारका मान्छेहरूले भारतीय तलब खान्छन् कि नेपाली तलब खान्छन्, हिजोको गृह मन्त्रालयको प्रेस विज्ञप्तिले गम्भीर प्रश्न उठाएको छ। अध्यक्ष पराजुलीले भनेका छन्, नेपाली युवा जयसिंह धामी मारिँदा नबोल्ने, नेपाली भूमिमा भारतीय सैनिकको हेलिकप्टर उड्दा नबोल्ने, तर त्यही घटनामा भारतीय प्रधानमन्त्रीको विरोध प्रदर्शन गर्दा कानुन लगाउने काम किन भयो? यस घटनामा गृह मन्त्रालयले माफी माग्नुपर्छ भन्दै बताएका छन्। उनका अनुसार सरकारले माफी नगरेसम्म निरन्तर विरोधका कार्यक्रम सञ्चालन हुनेछ। जसअनुसार आज अपराह्न 4 बजेपछि अखिलले मेन भवन काठमाडौँ सहित देशैभर प्रदर्शन गर्नेछ भन्दै बताइएको छ। नेकपा एकीकृत समाजवादीबाट विद्यार्थी गत सातादेखि नै भारतीय नेपाली भूमि अतिक्रमण र जयसिंह धामी मृत्यु प्रकरण विरुद्ध आन्दोलित रहेको छ। त्यही घटनालाई लिएर छिमेकीको सम्बन्धमा असर पार्ने भन्दै गृह मन्त्रालयले मोदी विरुद्ध प्रदर्शन नगर्न र आइतबार र शुक्रबार विज्ञप्ति निकालेको थियो। विशेष गरी जयसिंह मारिँदा नबोल्ने, मोदीको विरोध गर्दा किन कानुन लगाउने भन्दै सरकारलाई सुदेश पराजुलीले प्रश्न गरेका छन्। दर्शकबन्धु, मौसम पूर्वानुमान महाशाखाका अनुसार उत्तर पश्चिम बंगालको खाडीमा अवस्थित न्यून चापीय क्षेत्रको प्रभाव रहेकाले देशको अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जनसहित भीषण वर्षाको सम्भावना रहेको छ। भीषण वर्षाका कारण पहाडी भूभागमा पहिरो र नदी तथा खोलामा पानीको बहाव बढ्न सक्ने भएकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार आज देशभर सामान्यदेखि पूर्णयता बदलिरही प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भने भीषण वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति पनि देशभर मौसम बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका केही र प्रदेश 1 का बागमती तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। विशेष गरी आज देशका अधिकांश स्थानमा पानी पर्ने भएको छ भने केही स्थानमा भीषण वर्षाको सम्भावना समेत रहेको बताइएको छ। दर्शकबन्धु, वामदेव गौतमले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्वचन बोल्न, मिथ्या कुरा गर्न र अपशब्द बोल्न बाहेक अरू केही नहुने आरोप लगाएका छन्। शुक्रबार साँझ मात्र नेकपा एमालेबाट राजीनामा दिएका गौतमले आइतबार एक विज्ञप्ति जारी गर्दै केपी ओलीप्रति यस्तो आरोप लगाएका हुन्। विज्ञप्तिमा उनले लेखेका छन्, नेपालको सबैभन्दा ठूलो पार्टीका अध्यक्ष कमरेड केपी ओलीको मुखारबिन्दबाट दुई वचन, अपशब्द र मिथ्या बाहेक अरू केही सुन्न नपाइने भयो भन्दै उहाँले बताउनु भएको छ। त्यस्तै गौतमले आफूले नेकपा एमाले छाडे पनि कम्युनिस्ट आन्दोलन नछाडेको पनि प्रश्न पारेका छन्। उनले भनेका छन्, मैले एमाले पार्टी छाडे पनि कम्युनिस्ट आन्दोलन छोडेको छैन। ख्याल रहोस्, भविष्यमा कतिपय मोर्चाहरूमा सँगसँगै काम गर्न पनि सकिनेछ। शनिबार एमाले अध्यक्ष ओलीले गौतमलाई उप प्रधानमन्त्री बन्नकै लागि एमाले छाडेर नेकपा एकीकृत समाजवादीमा लागेको आरोप समेत लगाएका थिए। विशेष गरी केपी ओलीलाई दुर्वचन, मिथ्या र अपशब्द बाहेक केही आउँदैन भन्दै वामदेव गौतमले आरोप लगाएका छन्। दर्शकबन्धु, सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँका एकै परिवारका 6 जनाको विभत्स हत्या भएको छ। गैराती मादी एक स्थानीय तेजबहादुर कार्कीले परिवारलाई अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी प्रमुख डीएसपी लालध्वज सुवेदीले जानकारी दिनुभएको छ। सोमबार बिहान छिमेकीले सबैलाई मृत अवस्थामा देखिएपछि प्रहरीलाई खबर गरेका थिए भने अज्ञात समूहको धारिलो हतियार प्रहारबाट स्थानीय 58 वर्षीय तेजबहादुर आमा पार्वता कार्की, श्रीमती मनमाया कार्की, बुहारी रञ्जना कार्की, नाति दीपक कार्की र नातिनी गेमा कार्की मृत अवस्थामा भेटिएको स्थानीय शिक्षक योगेन्द्र ओझाले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी प्रमुख डीएसपी लालध्वज सुवेदीको टोली घटनास्थल मादीतर्फ लागेको छ। घटनाको थप विवरण आइसकेको छैन भन्दै बताइएको छ। विशेष गरी सङ्खुवासभाको मादीमा एकै परिवारका 6 जनाको विभत्स हत्या भएको छ। दर्शकबन्धु, नारायणहिटी दरबार सङ्ग्रहालयमा सुनौलो बग्गी सार्वजनिक गरिएको छ। तत्कालीन राजाले राज्याभिषेक र विशेष समारोहमा प्रयोग गर्ने बग्गी सोमबार बिहान सार्वजनिक गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले बग्गी सार्वजनिक गरेका थिए। यो बग्गी बेलायती महारानी एलिजाबेथले 2031 सालमा दिएकी थिइन्। नारायणहिटी दरबार सङ्ग्रहालयका प्रमुख भेषनारायण दाहालले सो बग्गी तत्कालीन राजा वीरेन्द्रको राज्याभिषेकमा पहिलो पटक प्रयोग गरिएको थियो। कार्यक्रममा दिएको जानकारी अनुसार यस्तै खालको बग्गी बकिङम दरबारमा छ, जुन महारानी एलिजाबेथ चढ्ने गर्छिन् भन्दै बताइएको छ। विशेष गरी नारायणहिटी दरबार सङ्ग्रहालयमा सुनौलो बग्गी सार्वजनिक गरिएको छ।
दर्शकबन्धु, गोर्खा नगरपालिकाका विद्यालयहरू यही भदौ 28 गतेबाट खुल्ने भएका छन्। आइतबार बसेको नगर शिक्षा समितिको बैठकले भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गर्न पाउने निर्णय गरेको हो भने कोरोनाका कारण विगत 5 महिनादेखि विद्यालयहरू बन्द रहेका छन्। शिक्षा समितिको बैठकअघि शिक्षासँग सम्बन्धित विभिन्न सरोकारवालाहरूसँग भने छलफल भएको थियो। सहभागीले भौतिक उपस्थिति गराएर विद्यालयमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सिफारिस गरेका थिए। सोही सिफारिसको आधारमा नगर शिक्षाको समितिले विद्यालय खोल्ने निर्णय गरेको हो। 250 जनासम्म विद्यार्थी भएका विद्यालयले एक सिटमा पठन पाठन सञ्चालन गर्न सक्ने र सोभन्दा बढी विद्यार्थी भएका विद्यालयहरूले विद्यालय व्यवस्थापक सञ्चालक समितिबाट कार्यविधि स्वीकृत गराई एक सिटमा 4 घण्टाको समयावधि नकट्ने गरी पठन पाठन सञ्चालन गर्न पाउने शिक्षा शाखाले जनाएको छ। विशेष गरी गोर्खा नगरपालिकाका विद्यालयहरू 28 गतेबाट खोल्ने बताइएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले पनि विद्यालय खोल्ने बताएको छ र साथमा पोखरा महानगरपालिकाले पनि विद्यालय खोल्ने बताएको छ। त्यसैगरी देशका विभिन्न ठाउँहरूमा पनि अहिले विद्यालय खुल्ने अवस्थामा रहेका छन्। र साथमा अब बाँकी रहेको कुरा परीक्षा सम्बन्धी। दर्शकबन्धु, कक्षा 12 को परीक्षा यही भदौ 30 गतेबाट हुने नेपाल सरकारले बताएको छ। अहिले कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोप दिइरहेको छ र साथमा कक्षा 12 को परीक्षा यही भदौ 30 गतेबाट सञ्चालन हुने नेपाल सरकारले जनाइसकेको छ। दर्शकबन्धु, ललितपुरकी विष्णु महर्जनले 2072 फागुनमा ऋण लिँदा राखेको धितोपत्र बराबरको 25 तोला सुन फिर्ता पाएकी छिन्। 6 वर्षपछि सामा र ब्याज चुक्ता गरेर महालक्ष्मी विकास बैंकको कुमारीपाटी शाखासँग धितो माग्दा बैंकले नक्कली रहेको भन्दै फिर्ता दिन मानेको थिएन। तर नेपाल राष्ट्र बैंक र प्रहरी परिसर ललितपुरमा जारी दिएपछि बैंकले सुन फिर्ता दिएको। आइतबार विज्ञप्ति जारी गर्दै बैंकले कर्जा विधि र प्रक्रिया पूरा गर्न समय लागेको भन्दै धितोपत्र फिर्ता गरिएको समेत बताएको छ। बैंकबाट 14 लाख ऋण लिए बापत उनको सुन धितो राखेकी थिइन् भने त्यही सुन नक्कली भएको दावी गर्दै बैंकले 6 वर्षपछि गरेको थियो। तर विवाद प्रहरी र राष्ट्र बैंक सामु पुगेपछि बैंकले रकम फिर्ता गरेको हो। यसअघि बैंकले किन धितो नक्कली दावी गरेको थियो भन्ने खुलेको छैन। यसबारेमा अनुसन्धान समेत भइरहेको बताइएको छ। बैंकमा लामो समयदेखि सुन रहेको भन्दै कुमारीपाटी शाखाले महर्जनलाई हिसाब किताब गर्न पनि बोलाएको थियो। तर रकम तिरिसकेपछि बैंकका म्यानेजरले धितो राखिएको सुनभन्दा आधा मात्र सक्कली भएको बताएपछि उनी सस्केकी थिइन्। विशेष गरी महालक्ष्मी बैंक प्रकरणमा पहिलो धितो नक्कली दावी गरिएको थियो भने उजुरी परेपछि 25 तोला सुन फिर्ता दिएको छ। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नागरिकहरूलाई कोभिड विरुद्धको खोप दिएर रोग र महामारीबाट जोगाउनु नै सरकारको पहिलो प्राथमिकता रहेको दोहोऱ्याएका छन्। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाको 74औं सत्र तथा क्षेत्रीय कार्यकारी समितिको वार्षिक बैठकको उद्घाटन सत्रमा प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामनामा यस्तो बताएका हुन्। यसैगरी विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस अदानम गेब्रियसले बैठकलाई शुभकामना दिँदै महामारीमा सबै देश मिलेर रोकथामका लागि काम गर्नुपर्ने समेत बताएका छन् भने नियम बनाउनु पर्ने र महामारी फैलिन नदिनका लागि एकअर्काबीच समन्वय गरी अघि बढ्नु भन्दै विश्वव्यापी सहयोगको आवश्यकता रहेको समेत बताएका छन्। विशेष गरी कोरोना खोप दिएर जनतालाई बचाउनु सरकारको पहिलो प्राथमिकता रहेको छ भन्दै शेरबहादुर देउवाले भनेका छन्। दर्शकबन्धु, अघिल्लो शासनकालका बेलामा तालिबानले कुनै न कुनै सोभियत संघले समेत कब्जा गर्न नसकेको अफगानिस्तानको पञ्जशीर प्रान्त यसपटक आफूले पुरै नियन्त्रणमा लिइसकेको दावी तालिबान संगठनले गरेको छ। पञ्जशीरमा रहेका आफ्ना विरोधी रेजिस्टेन्स फोर्सका सेनालाई हराउँदै आफूले पुरै प्रान्त पञ्जशीरमा आफ्नो कब्जामा पारेको तालिबानको दावी रहेको छ। यस क्रममा तालिबानका लडाकुहरूले प्रान्तीय गभर्नरको कार्यालय भवन अगाडि उभिएको तथा आफ्नो झण्डा फहराएका तस्बिर तथा भिडियो पनि न्युज एजेन्सीका सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। विशेष गरी जितको घोषणा गर्दै पञ्जशीर प्रान्तको मुख्यालयमा तालिबान पुगेको छ र भिडियो पनि सार्वजनिक गरिएको छ। दर्शकबन्धु, आज सुनको मूल्य घटेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 91,500 रुपियाँमा कारोबार भएकोमा आज भने 91,400 रुपियाँमा कारोबार भएको छ। यसअनुसार आज प्रति तोला 100 रुपियाँले गिरावट आएको छ। चाँदीको मूल्य भने यथावत रहेको छ। चाँदी आइतबार र सोमबार 1230 रुपियाँमा कारोबार भएको छ। विशेष गरी सुनको मूल्य 100 रुपियाँले घटेको छ। दर्शकबन्धु, तपाईँहरूमाझ कुलमान घिसिङ सम्बन्धी पनि केही जानकारी राख्न चाहे। कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट परेको छ र हिजो कुलमान घिसिङ विरुद्धको निर्णय हेर्न नभइनेमा परेको थियो। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेको रिपोर्टमा पनि जानकारी दिइसकेका छौँ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साकेले कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए। त्यो पदमा फेरि आफूलाई राख्नुपर्ने माग गर्दै हितेन्द्रले सर्वोच्चमा रिट दायर गरेका थिए। यसबारेमा सर्वोच्चले निर्णय गर्न बाँकी रहेको छ। यसबारेमा सर्वोच्चले के के निर्णय गर्छ यसबारेमा थप केही जानकारीमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, नेपाल रेलवे कम्पनीले एकैपटक 160 भन्दा बढी कर्मचारीहरूलाई हाजिरी गर्न रोक लगाएको छ। तत्कालीन महाप्रबन्धक गुरु भट्टराईले ज्यालादारीमा प्रतिस्पर्धा बिना नै भर्ना गरेका कर्मचारीहरूलाई नयाँ महाप्रबन्धक निरञ्जन कुमार झाले हाजिरीमा रोक लगाएका हुन्। यससँगै उनीहरू तालिबानका लागि आफ्नो जिम्मेवारीबाट अलगिएका छन्। माधव कुमार नेपाल पक्षको कोटाबाट महाप्रबन्धक नियुक्त भएका झाले यसअघिका महाप्रबन्धकले गरेको नियुक्तिले कम्पनीलाई बोझ मात्र सिर्जना गरेको आरोप लगाउँदै कर्मचारीहरूलाई हाजिरी गर्न रोक समेत लगाएका छन्। जयनगर कुर्था सडक खण्डमा रेल सञ्चालन गर्न भर्ना गरिएका इन्जिनियर सुरक्षा गार्डसम्मलाई कम्पनीले हाजिरीमा रोक लगाएको हो भने जनकपुर जयनगर रेल कहिलेबाट चलाउने कुरा टुङ्गो नलागेको भन्दै महाप्रबन्धक झ्वाले उनीहरूलाई हाजिरी नगर्न र गरेकामा कम्पनी त्यसको जिम्मेवारी नहुने भन्दै सूचना निकालिसकेका छन्। विशेष गरी रेलका 160 भन्दा बढी कर्मचारीहरूलाई हाजिरीमा रोक लगाइएको छ। दर्शकबन्धु, लुम्बिनी विकास कोषले पूर्व मिलोमतो अनुसार नै ठेक्का लाग्ने भएको बताएको छ। 2078 जेठ 10 गते कोषले आह्वान गरेको चारवटा टेन्डरमा प्रतिस्पर्धा सीमित गरिएको भन्दै नेपाल निर्माण व्यवसाय महासंघ नै विरोधमा उत्रिएको थियो। तर कोषले विरोधको बीचमा पनि ठेक्का प्रक्रिया अगाडि बढाउँदै आइतबार बोलपत्रको आर्थिक मूल्याङ्कन सकेर छनौट भएका कम्पनीको सूची सार्वजनिक गरेको छ। करिब 3.5 अर्ब लागतको अनुमानको ठेक्का मिलोमतोमा करिब 3 अर्ब 10 करोडमा लाग्ने निश्चित भएको छ भने सामान्यतया ठूला ठेक्कामा 30% सम्म कम मूल्यमा ठेक्का लाग्ने भए पनि मिलोमतोकै कारण करिब लागतमा अनुमान 30 करोड मात्र घटेर ठेक्का लगाउन लागेको हो भन्दै बताइएको छ। विशेष गरी मिलोमतोमा लुम्बिनीमा 3 अर्ब भन्दा बढीका 4 ठेक्का लगाइएको छ। दर्शकबन्धु, अपहरण मुद्दाका कैदी अभिषेक गिरीको जिल्ला कारागार मोरङमा सरुवा भएको छ। मोरङ कारागारभित्रबाटै विराटनगरमा गुण्डागर्दी र फिरौती असुली अभियान सञ्चालन गरेपछि 3 वर्ष अघि केन्द्रीय कारागार डिल्ली बजार पठाइएका गिरीको पुनः विराटनगर कारागार सरुवा भएको हो। गृह मन्त्रालय स्रोतका अनुसार एउटा कारागारबाट सरुवा भएका व्यक्तिलाई पुनः सोही कारागारमा सरुवा गर्न मिल्दैन। एउटै कारागारमा पठाउने परम्परा पनि छैन, तर काङ्ग्रेस नेताहरूको सोर्स फोर्समा उनलाई विराटनगर पठाइएको स्रोतले बताएको छ। विशेष गरी गुण्डा नाइके गिरी पुन मोरङ कारागार सरुवा भएका छन्। दर्शकबन्धुसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।